नमस्ते एभ्रिवान, आज हामी हजुरहरूको लागि कक्षा 10 को कम्पलसरी म्याथको समूहको अभ्यास 1.1 को क्वेसन नम्बर 2 तथा त्यसको सल्युसन लिएर आएका छौँ। क्वेसन यस प्रकार छ। दिएको भेन चित्रमा एम समूहमा 80 जना, ई समूहमा 90 जना र दुवै समूहमा नपरेका 30 जना सदस्य भए तलको समूहको गुणनात्मक पत्ता लगाउनुहोस् भनेको छ। कमा भनेको छ ओन्ली नम्बर अफ एम, खमा नम्बर अफ ई, गमा नम्बर अफ एम, घमा नम्बर अफ ई, नमा नम्बर अफ एम युनियन ई को कम्प्लिमेन्ट, चमा number of M intersection E, छमा number of M union E, जमा नम्बर अफ you. यी कुराहरू हामी भेन चित्रबाट पनि सजिलै पत्ता लगाउन सकिन्छ। कमा भनेको छ only number of M equal to 20, only number of M भनेको 20 हुन्छ, ओन्ली नम्बर अफ ई भनेको 30 हुन्छ, नम्बर अफ एम भनेको हाम्रो नम्बर अफ एम भनेको यति पुरा भागलाई लिन पर्दछ, जसमा 20 प्लस 60 इक्वल टु 80 हुन्छ। Number of E equal to 60 plus 30, मतलब नम्बर अफ ई का एरिया यति हो, त्यसैले 60 प्लस 30 इक्वल टु 90 हुन्छ। ङमा नम्बर अफ एम युनियन ई को कम्प्लिमेन्ट भनेको एम र ई मा नपर्ने भनेको छ, जसमा बाहिर हेर्नुपर्छ, यसमा 15 छ, त्यसैले नम्बर अफ एम युनियन ई को कम्प्लिमेन्ट 15 हुन्छ। चमा number of M intersection E, M intersection E भनेको एम र ई को दुवै साझा के छ त भन्दा हामीसँग 60 छ, त्यसैले number of M intersection E equal to 60 हुन्छ। छमा number of M union E, M union E भनेको एम र ई को सबै भन्न खोजेको हो, त्यसैले 20 प्लस 60 प्लस 30 इक्वल टु 110 हुन्छ। नम्बर अफ you भनेको हाम्रो समूहको सबै कुराहरू पर्दछन्, जसमा number of U equal to 20 plus 30 plus 60 plus 15 equal to 125 हुन्छ। धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। धन्यवाद।